130 अर्ब रुपियाँ बढी त राज्यले आज तलब भत्ता र ब्याज खर्च बुझाउनुपर्छ। आज त्यसको मात्रै ग्याप चाहिँ 130 अरब छ भने 130 अरब रुपियाँ त तपाईँले चाहिँ अब तलब भत्ता ब्याज बुझाउनुको लागि अर्को ऋणपत्र जारी गर्ने हो कि डेभलपमेन्ट बोन्ड जारी गर्नुपर्नेछ। क्यापिटल एक्सपेन्डिचर हुनै सकेको छैन। टोटल यसै त बजेटमा जति हुन्छ त्यसको चाहिँ अब घट्दा घट्दा चाहिँ 20% भन्दा तल आइसकेको छ। अहिले अब लगभग हामी 5 महिना पुग्नै थाल्यौँ, अहिलेसम्म भएको खर्च चाहिँ 7% छ। त्यो 7% मात्रै खर्च हुँदाखेरि त्यसले समस्या कस्तो प्रकारको सिर्जना भयो त भन्दाखेरि अब गभर्मेन्ट एक्सपेन्डिचर्स नहुँदा बित्तिकै क्यापिटल एक्सपेन्डिचरहरू हुन सकेन। त्यो भएपछि के हो भने ठेकादारले ठेक्कापट्टामा पैसा पाएको छैन, उसले व्यापार गर्न सकेका छैन। त्यसले नगर्दा बित्तिकै हाम्रो अब सिमेन्ट, छड, बालुवा, गिट्टी त्यसको काम भएको छैन। त्यो नहुँदा बित्तिकै मजदुरले रोजगारी पाएको छैन। मजदुरले रोजगारी नपाएपछि हाम्रो सानसानो भट्टी पसलदेखि लिएर रेस्टुरेन्ट खुद्रा पसल चलेको छैन। सो यो चेन इफेक्ट ओभरअल परिराखेको छ। मैले पटक पटक भन्छु, हामी जब समाधानको कुरा गर्छौँ भने राज्य एउटा लेभलमा कहाँनिर चाहिँ पुग्नुपर्छ। मैले धेरैचोटि भने, यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षहरूसँग पनि मेरो कुरा हुँदा भनेको छु, यो अर्थ सचिवहरूलाई पनि भनेको छ, अर्थमन्त्रीलाई पनि भनेको छ, राष्ट्रिय योजना आयोगको सदस्य भएर जानुभएको मान्छेहरूलाई पनि भनेको छ। एक दुईचोटि त सामान्य सभामुखसँग पनि मैले भनेको हो त्यति बेलामा। मेरो कुरा के हो त भन्दा आज पनि राज्यले हेर्नुहोस् केही बिग्रिएको छैन। यदि बुद्धि विवेक बर्कत पुर्याउने हो भने अहिलेको अर्थमन्त्री चाहिँ अरू मन्त्रीको बारेमा मैले कमेन्ट गरिनँ, तर आज पनि अर्थमन्त्री चाहिँ नलेज पनि भएको र उहाँले चाहिँ उद्यमी व्यवसायहरूको मनोबल उच्च गर्नुपर्छ, अलिकति काम गर्नुपर्छ, देशमा चाहिँ उद्यमशीलता निराश भयो भन्ने कुरा बुझेर काम गर्न खोजेको देखिन्छ। लामो चौडो कुरा केही पनि गर्नु पर्दैन। 4 खर्ब जति रुपियाँ अहिले भोलि त तलब भत्ता बुझाउनलाई या भोलि त ब्याज बुझाउनलाई लिनै पर्नेछ भने आज कमसेकम 4 खर्ब रुपियाँ चाहिँ सरकारले खुरुक्क बरो गर्ने, रेट पनि लोएस्ट छ। आज ट्रेजरी बिलको रेट 1.9 भन्दा तल आइसकेको छ। डेभलपमेन्ट बोन्डहरू पनि तपाईँ 10 वर्ष जारी गर्नुहुन्छ भने पनि 4% भन्दा तल तपाईँले मजासँग कलेक्सन गर्न सक्ने यति लोएस्ट रेट छैन। यही रेट कहिलेकाहीँ 13-14% सम्म पुगेको थियो भने 4 खर्ब रुपियाँ सरकारले हाराहारी 400 अरब भनौँ, त्यो पैसा तत्काल लिएर गभर्मेन्टले गर्नुपर्ने पेमेन्ट सबै गर्ने र डेभलपमेन्ट एक्सपेन्डिचरमा धेरै लामो चौडा कुरा गर्नु पर्दैन। कमसेकम सडकमा मात्रै अहिले राम्रोसँग काम गरिदियो भनेपछि र हाम्रो अरू सबै चिजहरू छोडेर पनि कमसेकम भनौँ न हामीसँग भएको चिजहरूलाई चाहिँ अलिकति धार्मिक पर्यटनलाई मात्रै हामीले चाहिँ कनेक्ट गर्न सकेर इन्डियन टुरिस्ट मात्रै नेपालमा अरू लामो चौडा कुरा छोडेर गर्न सक्यो भने पनि त्यसले धेरै टेवा दिन्छ, त्यसले चाहिँ इकोनोमिक साइकललाई बढाउँछ, त्यसले चाहिँ राज्यमा अर्कै प्रकारको चाम आउँथ्यो। तर थाहा छैन कता हराइरह कता बिराइरह, बाटो थाहा भएन। यति चिज आज गरेनौँ भने भोलि पनि त्यो चाहिँ राज्यले चाहिँ के गर्नुपर्ने छ भन्दा राजस्व सङ्कलन कम हुँदै गएको छ, टर्नओभर कम हुँदै गएको छ। आज उद्यमी व्यवसायहरूले तपाईँहरूले राम्रो गर्न नसक्नु भनेको के हो त भन्दा तपाईँले पहिलो हिट भयो, अब सेकेन्ड हिट त ब्याङ्कले त खाइरहेछौँ हामी भने अब त एनपिए भएको छ, पैसा उठाएको छैन, ब्याङ्कहरूले वर्षौँदेखि डिभिडेन्ड दिन सकिरहेको छैन। यो सिचुएसन किन भयो त भन्दा हिजो हामी उद्यमी व्यवसायहरूप्रति चाहिँ सदाशयतापूर्वक चाहिँ राख्न सकेनौँ, डिसिप्लिनमा राख्न हामीले सकेनौँ। हामीले पनि के गर्यौँ त भन्दा ग्रोथको टार्गेट लिएर गयो, ब्याङ्क वित्तीय संस्थाहरूले पनि भट्टाभट सबैको ब्यालेन्स सिट साइजको ग्रोथको जुन टार्गेट लिएर गयो, त्यो चिजले गर्दाखेरि के भयो त भन्दा हामीले युटिलाइजेसन अफ फन्ड हामीले पनि रिभ्यू गरेनौँ। उद्यमी व्यवसायी साथीहरूले पनि के छ त मैले घर जग्गा राखेर धितो लिएको पैसा हो, म सेयर किनौँ कि जग्गा किनौँ कि म दुबई घुम्न जाउँ कि बाली घुम्न जाउँ कि तिमीलाई के मतलब ब्याज तिरेको छ नि भन्ने एटिच्युडले काम गर्नुभयो। अब सबैतिर लक भएपछि छटपटाइरहेको छौँ, उता उद्यमी छटपटाउने, यता ब्याङ्किङ छटपटाउने, सरकार त राजस्व सङ्कलन नभएर अर्को छटपटाउने। तर यो समाधान चाहिँ कहीँ न कहीँ चाहिँ हामीले लिएर जान सक्यौँ भनेपछि मैले अघि पनि भने हामी बिग्रिसकेको होइन, हाम्रो स्थिति त्यति नराम्रो भएको होइन। आजको डेटमा ब्याङ्क वित्तीय संस्थामा तपाईँ ऋण लिन जानुभयो भने सिङ्गल डिजिटमा आयो भने सबै समाधान हुन्छ भन्ने उद्यमी साथीहरूलाई म भन्छु, आज जानुहोस्, तपाईँले 4.5% देखि लिएर 7.5% को ब्याज दरको कोरिडोरमा तपाईँले पाउनुहुन्छ। सबैभन्दा कम ब्याज दरमा तपाईँले पाउनुभयो भने आज पनि 4.22% सम्म बेस रेट भएको ब्याङ्क पनि छ। लोएस्ट बेस रेट भएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको अहिले बेस रेट 4.22% छ, जो हरेक महिना घट्नेवाला छ भने त्यो ब्याङ्कमा आज तपाईँ जानुभयो भने 5.5% भन्दा तल ब्याज दरमा पैसा पाउनुहुन्छ। म नबिल ब्याङ्कसँग सम्बद्ध छु, महँगा आउनुभयो भने पनि तपाईँले 6.5-7% भन्दा तलको ब्याज दरमा तपाईँले कर्जा पाउन सक्नुहुन्छ। अझ यति बेलामा त म उद्यमी व्यवसायहरूलाई के भन्छु त भन्दा यति बेलामा फिक्स रेटमा लिएर जानुहोस्। फिक्स रेटमा तपाईँले कर्जा लिएर जानुभयो भने तपाईँको रेट चाहिँ चेन्ज हुँदैन, नत्र भेरिएबल रेटमा लिएर जानुभयो भने भोलि चाहिँ के हुन्छ त भन्दा जसै जसै त्यो बेस रेट बढ्दै जाँदाखेरि तपाईँहरूको रेट चाहिँ बढेर जाने हुन्छ। लोएस्ट रेटमा भएको बेलामा यति बेलामा उद्यम व्यवसायको एउटा राम्रो फिजिबिलिटीमा काम गर्न सक्नुभयो भने सम्भावनाहरू छन्। लोएस्ट रेटमा ब्याजदर छ। र म तपाईँहरूलाई अझ अघि अर्को कुरा के भन्छु त भन्दा अहिले पनि 11 खर्बभन्दा बढी रुपियाँ चाहिँ ब्याङ्किङ सेक्टरमा एक्सेस सरप्लस मनी बसिरहेछ भने अझै पनि 1.5 वर्ष केही नभए पनि यो देशमा ब्याजदर बढ्नेवाला छैन, ढुक्क हुनुहोस्।
आज तपाईँहरूसँग भन्दैछु, अझै 1.5 वर्ष तपाईँले सस्तो दरमा ब्याज दरमा पैसा पाउनुहुनेवाला छ भने यो बिचको पिरियडमा तपाईँले फिक्स रेटमा लिनुहोस् या भेरिएबल रेटमा लिनुहोस्, सस्तो दरमा तपाईँलाई आजको डेटमा ब्याङ्कले ब्याज दरमा पैसा दिन्छ र त्यो ब्याज दरबाट तपाईँले व्यवसाय सुरु गर्नुहोस्। अनि यो मात्रै मैले कुरा गरिनँ, ब्याङ्कको ब्याज दरको कुरा गर्दाखेरि चाहिँ हामी उद्यमी व्यवसायी, त्यसमाथि पनि यो पपुलेसन यहाँ बढी छ। हामीले अर्कोलाई मात्र गाली गर्ने, सरकारले गरेन, यसले गरेन, उसले गरेन भनेर कुरा गर्नुभन्दा सम्भावनाका क्षेत्रहरू चाहिँ हामीले हेरिदिनु पर्ने हुन्छ। र म यहाँ बसिरहेको यो पपुलेसन अघि नै भन्यो, जेसीआईको मेम्बरसिपमा हामी 40 बिलोको यङ छौँ भने ब्लड पनि यङ छ, जोस पनि छ, जज्बा पनि छ, केही गर्नु पनि हो भने तपाईँहरू चाहिँ के त भन्दाखेरि अब तपाईँहरूमा छटपटाहट के हुनुपर्छ भने रिसोर्सेसहरू कहाँ छ भन्ने तपाईँलाई थाहा हुनुपर्छ। ए भएन, गरेन, सकियो, बर्बाद भयो भन्ने माइन्डसेटले मात्र काम गर्यो भने हुँदैन। मैले भन्छु सरकारको पनि धेरैवटा इनिसिएटिभहरू छ। तपाईँहरूले गभर्मेन्टको इनिसिएटिभको लास्ट कुरा गर्नुहुन्छ भने अहिले पनि यो स्टार्टअप अन्टरप्रेनरसिपको चाहिँ कर्जा चाहिँ तपाईँको 25 लाख रुपियाँसम्मको कर्जा सरकारले 3% को ब्याज दरमा अहिले पनि आह्वान गरी ओपनै छ जस्तो लाग्छ मलाई। अहिले पनि 3% को ब्याज दरमा सरकारले पैसा दिन खोजिरहेछ भने त्यसमा तपाईँले एप्लाई गर्नुहोस्। आफ्नो चाहिँ आयोजना जुन छ, जुन परियोजना छ, जे काम गर्न खोजिराख्नु भएको छ, त्यसको सर्टेन क्राइटेरियाहरू छ। त्यो चाहिँ तपाईँको 10 वर्षभन्दा कम एजको चाहिँ तपाईँको उद्यम व्यवसाय हुनु पर्यो, तपाईँको चाहिँ टोटल टर्नओभर चाहिँ 1.5 करोडभन्दा कम हुनु पर्यो र त्यो भइसकेपछि चाहिँ तपाईँको कोलाटरल पनि चाहिँदैन, केही पनि चाहिँदैन। तपाईँको परियोजनाको आधारमा तपाईँले 25 लाख रुपियाँसम्मको कर्जा 3% को ब्याज दरमा प्राप्त गर्नुहुन्छ। त्यसमा तपाईँको लगाव लागेर तपाईँले त्यहाँबाट तान्नु पर्यो। अर्को चाहिँ छ त्यो युवा तथा साना रोजगार भन्ने सरकारको योजना, त्यो मन्त्रालय अन्तर्गत एउटा छ। त्यसमा चाहिँ अहिलेसम्म टोटल हामीले हेर्दाखेरि 1,10,000 भन्दा बढीजनालाई चाहिँ हाम्रो स्वरोजगारको लागि काम भएर 15 अर्बभन्दा बढी लगानी भइसकेको छ। त्यो मध्येबाट तपाईँहरू कति बेनिफिसियरी हुनुभयो हुनु भएन त्यो तपाईँहरूले हेर्ने कुरा हो। तर गभर्मेन्टको इनिसिएटिभहरू पनि धेरै छ, प्रदेशको इनिसिएटिभहरू पनि धेरै छ। यही हाम्रो यो प्रदेशकै पनि अब सब्सिडाइज लोन चाहिँ हाम्रो सेन्ट्रल लेभलबाट त अहिले सरकारले नै अनुदान रोकिदिएको हुनाले ब्याङ्क वित्तीय संस्थाहरूबाट तपाईँले पाउनुहुन्न, तर अहिले पनि प्रदेशबाट चाहिँ तपाईँको चाहिँ 6% सम्मको अनुदान दिने गरिकन कृषिदेखि विभिन्न क्षेत्रहरूमा लगानी गर्ने सम्भावना यो ठाउँमा छ। र कृषिको लागि त सबैभन्दा उर्वर ठाउँ मलाई लाग्छ, धेरै ठाउँ घुमेपछि यो ठाउँमा छ। तपाईँ अलिकति माथि जानुहोस्, चिया बगानको कुरा गर्नुहुन्छ कि छुर्पीको कुरा गर्नुहुन्छ कि तपाईँ यहाँ गाई पालनको कुरा गर्नुहुन्छ कि हरेक प्रकारको तपाईँलाई इन्भाइरोमेन्ट हुने यो एरिया छ। यो ठाउँमा तपाईँले कृषिमा पनि तपाईँले राम्रोसँग काम गरेर उत्पादनमा जोडिन सक्नुभयो भने सरकारले दिने सब्सिडाइज लोनको प्रदेश सरकारको पनि तपाईँहरूसँग योजना छ, त्यसबाट पनि तपाईँले बेनिफिट लिएर जान सक्नुहुन्छ। राम्रोसँग काम गर्नुभयो भने ल ब्याङ्कहरूले दुःख दिन्छ भनेपछि ब्याङ्कहरू एकचोटि छोडिदिउँ। म एज अ ब्याङ्कर मात्र यहाँ कुरा गरिरहेको छैन, म साथीहरूसँग कुरा गर्दै गर्दाखेरि म चाहिँ के चाहिँ भन्छु त भन्दा आज प्राइभेट इक्विटीको पनि पोर्सन छ। तपाईँहरूले आज राम्रो परियोजना र एउटा लेभलको काम गर्न थाल्नुभयो भने आज प्राइभेट इक्विटी पनि नेपालमा धेरैवटा प्राइभेट इक्विटीहरूले काम गर्न थालिसकेका छ। अहिले टोटल चाहिँ कुरा गर्दा 31वटा प्राइभेट इक्विटी अलरेडी दर्ता भइसकेका छ, जसमा 22वटा त्यो रेगुलर मेम्बर छ भने 9वटा चाहिँ अरू मेम्बरहरू पनि छ। र त्यो 31वटा संस्थाहरूको टोटल काम गर्ने के हुन्छ त भन्दा आजको डेटमा कुरा गर्दाखेरि उनीहरूले तपाईँहरूलाई चाहिँ इक्विटीमा सहयोग गर्ने हो। किन भन्दा ब्याङ्कमा जानुभयो भने तपाईँले 75% 70% मात्रै मैले दिन्छु भन्छ होला, तर त्यो ठाउँमा जानुभयो भने तपाईँले चाहिँ टोटल इक्विटीमा फाइनेन्सिङ गर्न दिन्छ र त्यो इक्विटीमा भएको फाइनेन्सिङ चाहिँ तपाईँ केही समयपछि फेरि उनीहरूलाई एक्जिटको माध्यमबाट निकालेर तपाईँ आफू पनि बस्न सक्नुहुन्छ। त्यस्तो प्रकारको प्राइभेट इक्विटीहरूको पनि व्यवस्थापन छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जाँदाखेरि सब्सिडाइज लोनको त्यो कार्यविधि नै सकिएको त छैन, तर सरकारले केही समय रोक्का गरेको कारणले गर्दाखेरि तपाईँ सब्सिडाइज लोन तत्कालै ब्याङ्कले रोकेको अवस्था छ, तर त्योमा पनि तपाईँ कन्टिन्युएसन अगाडि लिएर जान सक्नुहुन्छ। सानसानो उद्यम व्यवसाय बाख्रा पालन अरू गर्ने हो भने पनि सदुपयोगिता गर्नु पर्यो। अहिले पनि हाम्रो यही एरियामा पनि हाम्रो बिर्तामोड यो झापा एरियाहरूमा पनि धेरैवटा लघुवित्तहरू सञ्चालनमा छन्। त्यो लघुवित्तबाट तपाईँले लोन लिँदाखेरि अस्ति मात्रै पनि राष्ट्र ब्याङ्कले त्यसको लिमिट बढाएर 7 लाखबाट बढाएर 15 लाख रुपियाँसम्मको लिमिट गरिदिएको छ भने तपाईँ 15 लाख रुपियाँसम्मको कर्जा चाहिँ आजको डेटमा बिना कोलाटरल तपाईँले त्यो माइक्रो फाइनेन्सबाट पनि लिएर जान सक्नुहुन्छ। मैले त्यस कारणले सानो सानो उद्यमशीलतादेखि लिएर ठुल्ठुलो उद्यमहरूको लागि पनि पर्याप्त पुँजी देशमा छ, सम्भावना छ। एउटा चाहिँ ठुलो समस्या भनेको चाहिँ देशमा अब कन्जम्सनको प्याटर्न चाहिँ विक हुँदै गयो, तर त्यो पनि रिस्टोर होला। पोलिटिकल्ली अब कसरी जान्छ, वास्तवमा हामी अभागी भएको चाहिँ एउटा मात्रै ठाउँ के हो त भन्दा देशमा राजनीतिक स्थिरता भएन। राजनीतिक स्थिरता नभएको कारणले गर्दाखेरि अलिकति समस्या के भयो त भन्दा जब राजनीतिक स्थिरता भएन, मैले धेरै ठाउँमा यो नेताहरूले काम गरेन, यो गरेन, यो मन्त्री चोर, यो चोर भनेको छ, बदमास भनेको छ। मैले तपाईँहरूलाई पनि प्रश्न गर्छु, यदि तपाईँ चाहिँ 6 महिनाको लागि मन्त्री हुनुभयो भनेर चाहिँ नियुक्त हुनुभयो, त्यो पनि आज जाने हो कि आज सुत्दाखेरि चाहिँ मन्त्री छ, उठ्दाखेरि हुने हो कि होइन भनेर तपाईँ मन्त्री भइरहेको मान्छेले तपाईँले देश 10 वर्षपछि कहाँ जान्छ जनरली सोच्दैन भने तपाईँ यदि लामो लङ टेनरमा एउटा मन्त्रालय ओगटेर बसेको भए, 5 वर्ष कुनै एउटा चाहिँ राज सञ्चालन गर्ने गरिकन एउटा स्थिर सरकार भइदिएको भए त्यसमा भइरहेको मन्त्रीहरू, त्यसमा भइरहेको सरकारले देशको लङ टर्म सस्टेनेबिलिटीमा सोच्थ्यो होला। 6 महिना वर्ष दिन, अब हामीले अघि पनि कुरा गऱ्यौँ, अब देउबा 5 चोटि प्रधानमन्त्री भए, 5 चोटि भयो भने जोड्दाखेरि 6 वर्ष पनि पुगेको छैन होइन, 5 चोटि त भयो तर टोटल टेनर जोड्नुभयो भने तपाईँको 6 वर्ष पनि पुगेको छैन। भन्नुको मतलब यो राजनीतिक अस्थिरता हेर्नुहोस् हामी सबैको दुःखको कारण हो, त्यो त हामीले मान्नुपर्छ। राजनीतिक अस्थिरताको कारणले के भयो त भन्दा बिचौलियाको प्रवेश भएकै हो। आदरणीय दाई हुनुहुन्छ यहाँ, सभामुख हुनुहुन्छ, हामीले प्रष्टै कुरा गर्ने के हो त भन्दाखेरि हेर्नुहोस्, राजनीतिक अस्थिरता जब भयो, मन्त्री आज चेन्ज हुने, सचिव भोलि चेन्ज हुने, को कहाँ हुने हुँदा बित्तिकै जो छिटो छिटो समयमा ल ट्याकटुक गर्ने जे गर्ने हुँदाखेरि बिचौलियाहरूको चाहिँ बिचौलिया स्थिर, राजनीति पनि अस्थिर, ब्युरोक्रेसी पनि अस्थिर भएपछि देशमा के भयो त भन्दाखेरि अलिकति चिजहरू राम्रो हुन सकेन, जसको कारणले गर्दाखेरि डेलिभरी दिन चाहिँ वास्तवमा गभर्मेन्टले नसकेको। त्यो यस्तै स्थिति रह्यो भने भोलि जुनसुकै पार्टीको चाहिँ सरकार आयो भने पनि 6 महिना हो कि वर्ष दिन हुने हो कि 4-5वटा पार्टी मिलेर सरकार बनाउने स्थिति आयो भने फेरि डेलिभरीको प्रब्लम यथावतै रहन्छ। त्यसकारणले हाम्रो मेन समस्या भनेको राजनीतिक अस्थिरता हो। यो राजनीतिक अस्थिरताबाट हामी कहीँ न कहीँ निकास पाएर एउटा स्थिरतातिर जान सक्यौँ भने वास्तवमा नेपालमा धेरै चिजहरू बिग्रेकै छैन। मैले तपाईँहरूलाई अघि इन्डिकेटर वाइज पनि 1990 र 2025 को इन्डिकेटर।